चितवनमा नयाँ खालका नभइकन परम्परा पहिले उपयोग गर्दै आएका केही वनस्पतिहरू गमलामा बिरुवा रोप्ने काम हुन थालेको छ। मैले पतन्जलि योग समिति चितवनका अध्यक्ष लगायत अध्यक्ष, जडीबुटी प्रभारी, उपस्थित सम्पूर्ण पतन्जलि योग समितिका शिक्षक ज्यूहरूमा विनम्र नमन गर्न चाहन्छु। म छोटो हिसाबले यो केही जडीबुटीको व्याख्या गर्न सुरु गरेँ। केही जडीबुटीहरू यहाँ आज ल्याइएको छ, पुरै त छैनन्, तर समय छोटो भएको हुनाले म संक्षेपमा मात्रै परिचय गराउन गइरहेको छु। मैले पहिला सुरुमा हामीले खाने न्युरो, यसलाई न्युरो भनिन्छ, यसको सब्जी पनि खाइन्छ र यो असाध्यै पेटको रोगलाई लाभकारी छ। जसको पेट दुखिरहेको छ यसको जरा थिचेर खायो भने तुरुन्तै यसले फाइदा गर्छ। यो खाइरहनु भएको छ अथवा राम्रोसँग चिन्नुहोस्, यो तीन प्रकारको हुन्छ, दुई प्रकारको खान मिल्दैन, यो मात्रै खान मिल्छ। यसको नाम हो न्युरो। त्यसै गरी यो हाम्रो बाटोमा घर छेउमा कहीँ पनि छ
यो रुखलाई के भन्ने गुरु?
बलु,
ए बरु।
यो बलु भन्छन्, भनिन्छ। यो साह्रै लाभकारी छ। जस्तै घाउ खटिरा आएको अवस्थामा यसलाई पिनेर लगाइन्छ, पिलो आएको बेलामा यसले राम्रो उपचार गर्छ। यो यहाँहरूले पनि उपचार गर्नुभयो होला। त्यति मात्रै नभइकन यसले जसको गोटा परिरहेको छ, कौजियत छ, उसलाई पनि यसले खोलिदिने काम गर्छ। र यसका गुणहरू धेरै छन्, असाध्यै धेरै गुणहरू छन्। यहाँहरूले उपयोग गर्दै आउनु भएको पनि छ होला। यसलाई अझै लगाएर दैनिक उपयोग गर्नुभयो भने यसले आँखाको रोशनी बढाइदिने काम पनि गर्छ, पुनर्नवास र काम गर्छ। यसले मुटुका धड्कनहरूलाई ठिक ठाउँमा राखिदिने काम पनि गर्छ। असाध्यै लाभकारी छ। यो लगाएर उपयोग गर्नुहुन म सबैलाई विनम्र अनुरोध गरेँ। र यो भुइँ अमला, यसको अमलाको जस्तै दाना छ। यो भुइँ अमला हाम्रो घर छेउमा हरेकको बारीमा छ। यो भिटामिनयुक्त क्याल्सियम प्राप्त हुन्छ यसबाट। हामीले यो सरबतको रूपमा खान सक्छौँ, पिनेर यसलाई चटनीको रूपमा पनि खान सक्छौँ, यत्तिकै पनि खान सक्छौँ, तर शुद्ध ठाउँमा हुनु पर्यो, गमलामा हुनु पर्यो, विष विषादी नराखेको ठाउँ हुनु पर्यो। अहिले एउटा जहाँ पाइको टिपेर खान पाइँदैन, नखानु होला, किनभने विषहरी छरिएको छ, त्यसले निकै ठुलो असर गर्दो रहेछ। यी विषरहितका वनस्पति हुन्। जस्तै यो लज्जावती, यो छुँदा निदाउँछ,
बुहारी झार।
यो बुहारी झार पनि भन्छन्, लज्जावती भन्छन्। यो पोस्टेजको लागि असाध्यै लाभकारी छ है। पोस्टेज हुने व्यक्तिले यसको पञ्चाङ्ग 50 ग्राम बराबर यसलाई उमालेर पिउनु भयो भने 15 दिनमा पोस्टेजको समस्या
पात खाने गुरु?
पञ्चाङ्ग क्या
सबै
पञ्चाङ्ग सबै आउँछ।
पात सबै गरेर
फुलपात, डाँठ, जरा सबै
यो पकाएर क्वाथ बनाएर खाने। लगभग 90% सक्सेस छ, 90%।
छ। अनि त्यस्तै यसले अर्को काम पनि के गर्छ, जसलाई निन्द्रा लाग्दैन, निन्द्रा नलाग्नेलाई पनि निन्द्रा तुरुन्त ल्याइदिन्छ है। ठिक्क अड्कलेर खानुपर्ने हुन्छ।
यसले पत्थरीलाई पनि काम गर्छ हजुर।
हामीसँग पात पनि भएको छ, मैले ल्याएको छु।
ए।
यो सर्पगन्धा, यसमा पात अहिले छैन, गुरुले ल्याइसक्नु भएको रहेछ, पात पनि हेर्नु होला अहिले। यो मानसिक रोगीको लागि असाध्यै लाभकारी छ। त्यति मात्रै होइन, यो प्रेसर हुनेले एक रति बराबर घोटेर खाने गरियो भने अथवा मुखमा राखेर त्यसको रस निल्ने गरियो भने हाई प्रेसरलाई पनि तुरुन्तै काम गर्छ।
डाउन हुन्छ, प्रेसर डाउन।
त्यसैले यसका गुणहरू धेरै छन्। ज्वरो आउँदा पनि यो चाहिँ सेवन गर्न सकिन्छ, सेवन गरिन्छ। यो गमलामा हुने होचो जातको बिरुवा हो।
मलाई उसको बिमार छ अहिले आउनु।
अवस्था हेरी आधा रत्तीदेखि एक रत्ती बराबरको सेवन विधि छ यसको अहिले। तर यो कमसेकम एक वर्षको बिरुवा हुनुपर्छ है, कलिलो बिरुवाले हुँदैन। त्यस्तै यो सेतो बेसार, यो धातुजन्य रोगलाई असाध्यै लाभकारी छ। यो करिब करिब जहाँ पाइ छैन, यो दुर्लभ अवस्थामा आइसकेको छ। यो ठुलो अश्वगन्धा, सर्पगन्धा, यो सर्पगन्धाले पनि लोकल सर्पगन्धाले बराबरै काम गरेको पाइएको छ। यो अलि झाङ हुन्छ ठुलो, पछि यसलाई गमलाबाट बाहिर सार्नुपर्ने हुन्छ। यो कुरिलो शतावरी पनि भनिन्छ यसलाई। यो क्याल्सियमयुक्त छ, असाध्यै लाभकारी छ यो। यो महिला दिदीबहिनीहरूलाई यसले निकै फाइदा गर्छ। धातुजन्य रोग, दुध बढाउनको लागि, शरीर मजबुत बलियो बनाउनको लागि असाध्यै काम गर्छ यसले। यो यसका तरकारीको रूपमा मन्टा पनि खान सकियो, प्लस यसका जराहरू थिचेर पनि खान सकियो। यो थुनेलो भएका गाईलाई भैँसीलाई पनि यसको जराले दुध खुलाउँछ, थुनेलो खुलाउँछ। यो शतावरी अथवा कुरिलो। यो सहदेव, यो असाध्यै लक्ष्मी बुटी भनिन्छ। यो घरमा राखेर पूजा गर्यो भने असाध्यै राम्रो हुन्छ भनेर सबैले यसलाई घरमा राख्ने गर्नुभएको छ। सहदेव र सहदेवी यो घरको वातावरणलाई एकदम शुद्ध राखिदिने, कल झगडा हुन नदिने, हरेक दिन पूजा गर्यो भने घरमा लक्ष्मीको वास हुने। यतातिर धार्मिक विषयले भने उतातिर औषधिको रूपमा यो पायसको लागि उपयोगी छ। पायस रोगको लागि यसले छिटै कन्ट्रोल गर्छ, तर अवस्था हेरी यो 3 रत्तीदेखि 5 रत्ती बराबरै जरा खान पर्ने हुन्छ। सानो यसमा रहेछ पात। यो कुट सिमल ढाड कम्मर दुख्नेले यो थिचेर उमालेर रस पिउने गर्नुभयो भने लगभग 3 खुराकमै कम्मर खिएर दुख्ने समस्यालाई 3 खुराकमा ठिक गर्ने रहेछ यसले भइरहेछ। त्यस्तो महत्त्वपूर्ण छ। यो पनि अलि ठुलो झाङ हुन्छ, सुरुमा हामी गमलामा लाउन सक्छौँ, पछि यसलाई अन्य ठाउँमा सार्नुपर्छ। यो गुर्जो, यसमा पात चाहिँ अलि सानसाना रहेछन्। गुर्जो त लगभग सबैले देख्नु भएको छ।
सबैले देख्नु
कलिलो कति मजाको रहेछ है मोटो।
यो चाहिँ दुई किसिमको हुन्छ। यो कालो खालको हो, अर्को एउटा सेतो खालको स्थानीय हुन्छ। यी दुईटैले लगभग एकै काम गर्छन्। यो खाँदाखेरि अवस्था हेरी 1 इन्ची बराबर उपयोग गर्न सकिन्छ। बच्चाहरूलाई अझै थोरै दिनुपर्ने हुन्छ।
सुठोले चाहिँ कतिको काम गर्छ गुरु? मैले सुठो बनाएर राखेको छु कि गुर्जोको।
राम्रो हुन्छ,
त्यो त एकदम उपयोगी छ।
उपयोगी हुन्छ। यो सबैले लगाएर आलै यसलाई उपयोग गर्न सकिन्छ। हाम्रो यहाँ चाहिँ कहीँ पनि हुन्छ, यो गमलामा नि हुन्छ, रुखमा यत्तिकै राखिदिए नि सर्छ। अब यसको मात्रा, गुर्जोको मात्रा मैले भनिरहनु परेन। यो चिनीजार, यो लोकल हो, यो हल्का पातहरू गुलिया छ यसको, स्थानीय हो, यो कहिल्यै पनि हराउँदैन। निरन्तर लगाएर यो खान सकिन्छ। सुगर रोगीले खान सक्छ, गर्मी हुनेले खान सक्यो, चक्कर लाग्नेले खान सक्यो, जन्टिस हुनेले असाध्यै लाभकारी छ यो। यसका मन्टाहरू पिनेर खान सक्यो। यो हाम्रो यहीँ घर गाउँमै भइरहने प्राचीन वनस्पति हो। यो कालो मुसली, यसले वातजन्य रोग जस्तै घोडा सुनिएको, गोलीगाँठाहरू सुनिएकोलाई यसले कन्ट्रोल गर्छ। यो कालो मुसली,
बोजो होइन, कालो मुसली।
कालो मुसली यो दुई किसिमको हुन्छ। सेतो मुसली यहाँ मसित छैन अहिले, सेतो मुसली पनि हुन्छ चितवनमा।
फुल भनेर रोप्ने यही हो गुरु, कति ठाउँमा गमलामा ठुल्ठुलो देखिन्छ कि यो
ए यो यसका जरा उपयोग गरिन्छ।
सेतो।
अवस्था हेरी 3 ग्रामदेखि 10 ग्रामसम्म उपयोग गरिन्छ। आला जराहरू अलि छिप्पिएको हुनु पर्यो। यो देखिरहनु भएको छ, उपयोग पनि गरिरहनु भएको छ। अपमार्ग, यो सेतो अपमार्ग है, यो दुई किसिमको हुन्छ। अर्को रातो पनि छ होला यहाँ। दतिवन,
कति हुन्छ
दतिवन, दतिवन
ए
यो
होइन,
ठिक छ। यो धातुजन्य रोग, यसले महिलाहरूलाई असाध्यै उपयोगी छ।
महिलाहरूले खाने विशेष।
यसले दाँतका किरा पनि हटाइदिने काम गर्छ, दाँतको दुर्गन्ध पनि हटाइदिने काम गर्छ। यो यसैको मन्जन गर्ने चलन थियो पहिला पहिला, अहिले वर्ष दिनमा एक दिन तिजमा चाहिँ गरिन्छ। एक दिन गर्दा पनि झन्डै एक वर्षलाई यसले दाँतको समस्या हुन दिँदैन, नयाँ समस्याहरू त्यहाँसम्मको यसको चाहिँ खुबी छ। यो दुई थरी छ, एकै काम गर्छ यसले।
अलि छिटो छिटो भन्नु होला, अलि सबैलाई हतार हो कि जस्तो लाग्छ।
होइन, हतार भन्दा नि मेरो लाइफमा छु म, अनि
यो कालो हलेदो, यो चिनिरहनु भएको छ।
कालो यसलाई गुरु बुढीहरूले त भन्ने पनि कि छुट्टै हो?
बुढी हलेदो छिप्पिएको हुन्छ, यसको गाँठोलाई चाहिँ बुढी हलेदो, यो सानो सानोलाई कालो हलेदो हुन्छ।
बुढियाहरू छिपेको हुन्छ यसरी पुरानोलाई क्या
मैले यसो छिटो छिटो देखाउने अनुमति चाहेँ। कालो हलेदो, त्यसपछि आएर यो पुनर्नवा,
मेन प्लट प्युरिफाई गर्छ।
यो पिप्ला, यो खोकीको लागि यसका जरा असाध्यै उपयोगी छ। यसका दाना पनि अब मसलाको रूपमादेखि लिएर हरेक रोगीलाई यो उपयोग हुन्छ, यहाँहरूलाई थाहै छ।
दमको रोगीलाई नि हुन्छ यो।
यो लता कस्तुरी, यसलाई वन कपास पनि भन्छन् है।
ए लता कस्तो
यसका जरा असाध्यै लाभकारी छ। यो बेतलौरी, यसले हड्डीहरू बलियो बनाउने काम गर्छ। यसको जरा असाध्यै लाभकारी छ र यसको मुना पनि सब्जी खाइन्छ बेतलौरीको। यो पत्थर चट्टा,
पत्थर चट्टा
अब गुरुले पनि ल्याइसक्नु भएको छ।
पत्थरीको लागि
पत्थरीको लागि यो असाध्यै लाभकारी छ।
पत्थरी र ग्यास्ट्रिकलाई हुन्छ यसले पात टिपेर बिहान बिहान यस्तो चटनी बनाएर खानुभयो भने ग्यास्ट्रिकले दुःख पाउनु।
यो यहाँहरूले नदेखेकै होला कतिपयले। यो तराई चिराइतो,
चिराइतो भनेर त नाम सुन्यो।
तराई चिराइतो, कालमेघ, सिटामलझार, यो तिनवटा भनेर चिन्ने चलन छ। यो जोराको रामबाणै हो। अहिलेको यो कोभिडलाई पनि यसले अति ठुलो काम गरेको छ।
तितो हुन्छ, असाध्यै तितो।
असाध्यै तितो हुन्छ यो कालमेघ।
अझै थोरै खानु पऱ्यो।
यो चुवा थारू भाषामा, अब हामी कहाँ चाहिँ यसको नयाँ नाम चाहिँ खासै खोजिएको छैन, अब सबै मिलेर खोज्ने होला।
चुवा
यसले सुगरको लागि
त्यो मैले
यस्तो पात
ए अहिले
यसका फुलको चटनी खान सकियो, सरबत खान सकियो, पाउडर बनाएर पनि खान सकियो।
यो जङ्गलमा पाउने हो कि यही हामीहरूसँग उपलब्ध हुन्छ गुरु यो?
पाइन्छ।
कहाँनिर जाऊँ न त।
यसको पात चाहिँ अलि देखिएन, सानो मात्रै देखियो। यो अश्वगन्धा, अश्वगन्धा दुई प्रकारको हुन्छ। यो अलि ठुलो खालको, एउटा सानो हुन्छ, यो अलि अर्को कमसेकम 3 फिट जति अर्को हुन्छ। यो पात खायो भने मोटोपन घट्ने,
सुजिलाजी उतो झोला दिनु भन्नु, सुजिला झोला।
यो जरा खायो भने दुब्लो मान्छे मटाउने, मैले त्यति भने यसको बारेमा। यो असुरो, यो खोकीको लागि रामबाणै छ है। जसलाई लामो खोकी लाग्यो, जसलाई लामो खोकी लाग्यो उहाँलाई चाहिँ एउटा पत्ता, बच्चालाई थोरै आधा पत्ता अवस्था हेरी उमालेर खुवाउनु भयो भने खोकी यसले तुरुन्तै ठिक गर्छ है।
हाम्रो घरमा सधैँ पाक्छ यो असुरो
असुरो यो चिया पनि भयो, यो कीटनाशक औषधि पनि भयो। यहाँ सिटुनेला र लेमन ग्रास दुईटा छन्। यो लेमन ग्रास हो, यो चियाको लागि, र तेल पनि आउँछ यसको।
चिया
कीटनाशक औषधि पनि हो यो। यो घर छेउमा लगायो भने दिनमा एउटा पत्ता सेवन गर्यो भने आफूसँग भएका विषादी कीटाणुहरू भाग्छ भनेर चाहिँ धेरैले यसलाई सिफारिस गर्नुभएको छ। चियाको रूपमा पनि खाइन्छ यो। यो पनि जात त एउटै हो, यो तेलजन्य छ, यो चाहिँ अलिकता तेलजन्य छैन, चियाको लागि उपयोगी छ।
दुइटै।
दुईटै। हेर यो चितु,
ए
यो एन्टिबायोटिकै काम गर्छ हरेक रोगको लागि।
गुरु, यो औषधि त मेरो बाबाले मलाई अझ पनि याद छ होइन। यसलाई चाहिँ गाईको गौतमा अनि यो कुटेर यसको जरा कुटेर राख्ने एकछिन, अनि रातो भएर निस्किन्छ, त्यो खाइन्छ। गानो जस्तै जस्तै गानोको लागि पनि एकदम राम्रो।
गानो, गोला, ग्यास्ट्रिक हरेक एन्टिबायोटिकै हो यो
बाबाले नै मैले भनेको नि हजुरलाई, हो यो कि मलाई के अरे गुरु यसको नाम?
चितु।
चितो।
चितु चितु।
मलाई चाहिँ यो याद छ कि
यो प्याउली, यो दुई किसिमको हुन्छ, एउटा भुइँमा हुन्छ, यो अलिकता झाङ हुने हो जन्टिसको लागि।
प्याउली फुल। यो फुल फुल्छ नि गुरु, पहेँलो फुल फुल्ने यही हो।
यो जन्टिसको लागि यो रामबाणै हो, सिङ्गलले पञ्चाङ्गले काम गर्छ यो।
प्याउली फुल।
लगभग मैले अहिले यहाँ ल्याएका यति नै रहे।